यो हो झापा सिधेपाक्षी नगरपालिका वार्ड नम्बर 8 को एउटा विद्यालय, जुन विद्यालयमा देखेका विभिन्न समस्याहरू समाधान नभइरहेको बेलामा आज कार्यक्रम जनताको समस्या र गुनासोको विद्यालयको यो वाल आज कार्यक्रम जनताको समस्या र गुनासोमा रोचक रूपमा देखाइरहेका छौँ र सम्बन्धित निकायले समयमा आफ्नो ध्यान आकर्षण गराउन जरुरी रहेको छ। व्यवस्थापन समिति, विद्यालय सञ्चालक समिति, स्थानीय सरकार, वडा कार्यालय, नगरपालिका र सिधेपाक्षी नगरपालिका आएको ध्यान आकर्षण हुन सकोस्। यहाँ हेर्नुहोस्, विद्यालयको वाल बतासिएको अवस्थामा रहेको छ। म देखाउँदैछु तपाईँहरूलाई। र हरेक विद्यालयका बचाउ र वालहरू सिधा हुनुपर्छ। यो बतासिएको अवस्थामा छ, यहाँ देख्न सक्नुहुन्छ, यहाँ जीर्ण बन्दै गइरहेको छ विद्यालयको यो भौतिक संरचना बतासिँदै गएको छ। सबैजनाले हेर्नु होला, म देखाउनेछु। यहाँ हेर्नुहोस्, पुरा बतासिएको छ र यो निर्माण सामग्रीहरू कमजोर बन्दै गएको छ, मकाउँदै गएको छ र के कारणले यो बतासियो भन्ने विषयमा चाहिँ हामी अनभिज्ञ रहेका छौँ र राज्यका निकायको ध्यान आकर्षण गराउन हामीले यो कार्यक्रम तयार पारेका हौँ। म देखाउँदैछु तपाईँहरूलाई।
त्यसो गर्दाखेरि त्यसरी पनि अब विद्यालयमा विभिन्न कुराहरू व्यवस्थापन गर्ने त्यो कुराहरू सिकाइरहेको छ। अब हामीले जोखिम चाहिँ
विद्यालयमा चाहिँ विद्यार्थीहरूको सङ्ख्या चाहिँ कति रहेको छ?
हाम्रो अहिलेको विद्यार्थीको सङ्ख्या केही घट्दो क्रममा, अब विगतमा भन्दा केही विद्यार्थीहरू अब थोरै घटेको छ। अहिले हाम्रो चाहिँ त्यो 100-100को चाहिँ हाराहारीमा चाहिँ हाम्रो उपस्थिति आउने जाने क्रमहरू भइरहेको छ।
यो विद्यालयलाई अझै विकास विस्तार गर्दै लाँदाखेरि विद्यार्थीहरूलाई सहज बनाउनको लागि एउटा विद्यालयमा विद्यालयको बसको आवश्यकता छ जस्तो महसुस हुँदैन तपाईँहरूलाई?
बसको आवश्यकता त भयङ्कर महसुस हुन्छ। अरू अरू विद्यालयले गाडीहरू सञ्चालन गरेर अब नानीहरूलाई सुविधा, जोखिमबाट एकदम त्रासबाट अब के हुन्छ मेरो बच्चा बाटो एकदम रोडको बाटो क्रस गरेर जानुपर्ने हुन्छ, जुन डराएर जगाउँथ्यो, जुन नानीहरू पठाउँदाखेरि अत्यन्त चिन्ताग्रस्त भएर पठाउनु पर्ने अवस्थाको अन्त्य चाहिँ हुन्थ्यो। तर अब म मुख्य कुरो त अब विद्यालयमा बस त हाम्रो स्कुलबाट सम्भवै छैन। अब त्यो धेरै बजेट हो।
एउटा दुईवटा सिटी सवारीसम्म भए
सिटी सवारीको हकमा चाहिँ वडा नम्बर 8 वडा कार्यालयले यो आर्थिक वर्ष 81-82मा 2,50,000 त्यो सिटी सफारीको लागि चाहिँ विनियोजन रकम भइसकेर पनि त्यो चाहिँ प्रक्रियागत रूपमा अब हामीले निर्णय गरेर वडा सिफारिससहित नगरपालिकामा हामीले पेसिसकेका छौँ कागजपत्रहरू। नगरपालिकाले नै खरिदहरू गरेर अब हामीलाई हस्तान्तरण गर्न मात्रै बाँकी छ। लगभग यो फागुनभित्रमा त्यो हस्तान्तरण कार्यक्रम भइसक्छ भन्ने हामी आशा गर्छौँ।
यो विद्यालयमा तपाईँको विद्यालयमा विद्यालयको शैक्षिक गुणस्तर र नानी बाबुहरूको पढाइको स्तर चाहिँ कस्तो रहेको छ?
स्तर हाम्रो अब अहिलेको समय सापेक्षित साधन सामग्रीहरू नभएकोले गर्दाखेरि अब हामीले यो कम्प्युटरहरूको सिकाइमा अब एउटा थ्योरिकल रूपमा मात्रै अध्यापन गराउनु पर्ने बाध्यता छ। हामीसँग साधनहरू नभएर प्र्याक्टिकली रूपमा विद्यार्थी भएको गर्दा नानीहरूलाई चाहिँ अब सिकाउन नसकिरहेको त्यो समस्या खड्किरहेको छ। त्यो विषयमा पनि हामीले कुराहरू उठाइराखेका छौँ र यसपाला अब वडा नम्बर 8 वडा कार्यालयले एउटा नमुनाको रूपमा एउटा नयाँ किसिमको एउटा शैक्षिक शिक्षालाई चाहिँ एउटा फड्को मार्नको लागि एउटा नयाँ कार्यक्रमहरू ल्याउनु भयो, जसले प्रत्येक विद्यालयमा चाहिँ सामुदायिक विद्यालयमा एक एकवटा ल्यापटपको व्यवस्था गरिदिनु भएको छ। त्यसले हाम्रो विद्यालयलाई ठुलो उपलब्धि, धेरै सपोर्ट मिलेको छ र म वडा कार्यालयलाई तपाईँ मार्फत धेरै धेरै आभार व्यक्त पनि गर्न चाहन्छु। धेरै खुसी लागेको छ र त्यसले हामीलाई सपोर्ट गरेको छ। अब हामीले यो स्रोत साधनहरू सामग्रीहरू नभएकोले गर्दाखेरि अब हामी बाध्यता विवश भएर पुरानो तरिकाले अध्यापन कार्यहरू गरिरहन हामी बाध्य भएका छौँ।
होइन, कुन कुन सामग्रीहरू चाहिएको छ तपाईँको विद्यालय अगाडि बढाउन?
हामीलाई त कम्प्युटरहरू चाहिएको छ, प्रिन्टरको आवश्यकता छ। अब कम्प्युटर प्रिन्टरहरू भएदेखि विद्यार्थीहरूलाई कम्प्युटरहरूको बारेमा चाहिँ प्र्याक्टिकल्ली रूपमा क्लासमा सिकाउन पाएदेखि हामीलाई एकदमै सजिलो हुन्थ्यो। अब फर्निचरहरू पनि मैले भनिहालेँ, स्थापना कालतिर बनिएको फर्निचरहरू अब 39 सालको विद्यालय स्थापना हो, त्यो 40-42तिर बनिएको होला त्यो फर्निचरहरू। त्यो पुरानो फर्निचरमा अब काटी ठोक्दै टाल्दै अब पढाउनु पर्ने बाध्यता छ। अब अहिले त्यत्रो हाम्रो फर्निचरहरूको पनि।
अब यसमा उपलब्ध हुन्छ। त्यसले अब केही न केही विद्यालयलाई अब नानीहरूको लागि अलिकता सहज नै वातावरण बन्छ भन्ने हामी आशा गर्दछौँ।
विद्यालयमा चाहिँ कतिजना शिक्षकको दरबन्दी खाली रहेको छ र नगरपालिका शिक्षा आयोग र नगरपालिका स्थानीय सरकार वडा कार्यालयलाई के भन्न चाहनुहुन्छ, जहाँ समस्यामै विद्यालय चलाइरहनु भएको छ?
दरबन्दी समस्या त एकदम समस्या, मैले अघि नै समस्या कुरा राखिसकेँ। नियमावली दरबन्दी छैन, प्राथमिक दरबन्दीले नै माथि कक्षा 8सम्म हामीले सबै विषयहरू पढाइरहनु पर्ने बाध्यता छ। अब दरबन्दी मिलाउनु कुराहरू पनि अब उठिरहेको अवस्था छ अहिले। अब हाम्रो चाहिँ अब कक्षा नर्सरीदेखि कक्षा 8सम्म 10वटा कक्षा कोठा भएको हुनाले अब राम्रो के अरे शैक्षिक स्तरलाई चाहिँ वृद्धि गर्नको लागि त 10जना टिचरको आवश्यकता पर्ने हो। अब हामी चाहिँ 7वटा दरबन्दी मात्रै छ हाम्रो विद्यालयमा, अनि बाल शिक्षक एकजना हुनुहुन्छ र एकजना कर्मचारी पढाउने कुरा भएन, कर्मचारीको कार्य अर्कै खालकै छ र उहाँ उतै व्यस्त भइहाल्नुहुन्छ। अनि अब त्यो अपुगमा हामीले चाहिँ अब निजी स्कुलमा एकदमै न्यून तलब दिएर निजी शिक्षक राखेका छौँ। एकजना आनी तामाङ टिचर पनि यो आर्थिक वर्ष 81-82देखि हामीले प्राप्त गरेका छौँ। र दरबन्दी सङ्ख्या चाहिँ अब यो भगवती आरबीको काट्नु हुँदैन, अब यसलाई बरु बढाएर लानुपर्छ भन्ने हाम्रो चाहिँ एउटा माग अनुरोध हो।
जहाँ स्रोत साधन कम हुँदा पनि विद्यालयलाई कक्षा 8सम्मको पढाइ गर्न सफल भइरहनु भएको छ, अनि यति धेरै बजेटहरू कसरी समायोजन गरिरहनु भएको छ?
हाम्रो अब स्रोत भनेको चाहिँ अब हाम्रो अगाडि एउटा सटर भवन छ, त्यो हामीले भाडामा दिएका छौँ लिजमा। त्यहाँबाट अब हाम्रो वार्षिक 48,000 आम्दानी हुन्छ। र अनि हाम्रो 3वटा अक्षय कोषहरू छ, त्यो अक्षय कोषको सीमित बजेटहरू कुनै 50% विद्यालय कोषमा, कुनैको 100% कुनैको चाहिँ अब 50% गरेर चाहिँ अब त्यहाँबाट प्राप्त ब्याज र त्यो सटर भाडाको बजेटबाट चाहिँ हामीले निजी शिक्षकहरू राखेर दुःख सुखले चलाइरहेका छौँ, अत्यन्त न्यून तलब दिएर।
आज कार्यक्रमको व्यस्त समय हामीलाई कुराकानी गर्नलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्तिममा जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
अब जति पनि समस्याहरू मैले यहाँहरूको माझमा अब हजुरहरू पत्रकार अब सञ्चार माध्यमको मित्रहरूको माझमा मैले राख्न पाएँ, यो खुसीको कुरा हो। र यो हाम्रो विद्यालयको समस्याहरू यहाँहरूले पनि सुनिदिनु भएर सम्बन्धित निकायमा साँच्चै नै त्यो भगवती आरबीमा त्यहाँको प्रधानाध्यापकले राखेका समस्याहरू साँच्चै वास्तविकता छ, यो चाहिँ अलिकता पहल गरिदिनुपर्छ भनेर यहाँहरू जस्तो व्यक्तिहरूले पनि अब सम्बन्धित निकायमा यसो आफ्नो कुराहरू पनि राखिदिनु हुन र जो जति यहाँ यो अन्तर्वार्ता सुनिरहनु भएको छ सबैले यो विद्यालयको समस्या हो, यो विद्यालयमा वास्तविक समस्या छ, यसमा चाहिँ सबै निकायहरूले अलिकति चासो राख्नुपर्छ भनेर चाहिँ यहाँको सरकार र व्यक्तिहरूले पनि यी कुराहरूलाई चाहिँ आवाजको रूपमा अगाडि सम्बन्धित निकायमा पुर्याइदिनुहुन्छ भन्ने अपेक्षाका सहित म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद सर। भयो भिडियो हेर्नु होला 87 दशमलव। अबको यो समय हामी विद्यालयको पछाडिको वालतर्फ लिएर देखाउन गइरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ विद्यालयमा जस्ताको पाताहरू परे गरे पनि दुलै दुला र छिन्द्रै छिन्द्रा रहेको छ र अफिसका अफिसियल कागजातहरू पनि वर्षाको समयमा भिज्ने भएकाले राज्यको स्थानीय सरकारले सिविस्ताक्ष नगरपालिका वार्ड नम्बर 8 रहेको भगवती आधारभूत माध्यमिक विद्यालयलाई चाहिँ भगवती आधारभूत निम्न माध्यमिक विद्यालयलाई चाहिँ आवश्यक बजेटको विनियोजन गरिदिनु अनुरोध गर्न चाहन्छु। यहाँ देख्न सक्नुहुन्छ, म यतातर्फ लिएर जान गइरहेको छु तपाईँलाई। यो चाहिँ विद्यालयको यो कार्यकक्ष अफिस रहेको छ र अफिसदेखि पछाडिको वाल चाहिँ यहाँ भत्किँदै गएको छ। यहाँ इँटाहरू चाहिँ जीर्ण बन्दै गइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ दक्षिणतर्फबाट चाहिँ यहाँका इँटाहरू चाहिँ दक्षिणतर्फ झरेका छन्। यहाँ सबैले देख्न सक्नुहुन्छ, एउटा पहिलो लेभल, दोस्रो लेभल, तेस्रो लेभल, तिनवटा लेभलका इँटाहरू नि यहाँ छैनन्। दर्शक महानुभावहरू, अबको यो समय तपाईँलाई म विद्यालयमा आगामी दिनहरूमा गरिनुपर्ने क्रियाकलापहरू र यहाँ देख्न सक्नुहुन्छ, यतापट्टि सुँगुरको खोर रहेको छ पछाडिपट्टि उहाँहरूकै जग्गामा भने यहाँ देख्न सक्नुहुन्छ यहाँका इँटाहरू पनि झारिएको अवस्थामा रहेको छ। सबैजनाले हेर्नुहोला, हामी जनताका विभिन्न समस्या र गुनासालाई बाहिर निकाल्दै खोतल्दै आज झापा सिविस्ताक्ष नगरपालिका वार्ड नम्बर 8 को भगवती आधारभूत निम्न माध्यमिक विद्यालयमा आएका छौँ। यहाँ पानी झरिरहेको अवस्था रहेको छ।
विद्यालयलाई शैक्षिक गुणस्तर परिवर्तन सँगसँगै विद्यालयमा सिकेका कुराहरू नानी बाबुहरूले व्यावहारिक जीवनमा परिवर्तन हुन आवश्यक रहेको छ। व्यावहारिक शिक्षा र सिपमूलक शिक्षा पनि लिन आवश्यक रहेको छ भन्दै आजको कार्यक्रम जनताको समस्या र गुनासोमा क्यामेरामा कुमार गौतमसहित म कार्यक्रम प्रस्तोता नारायण शिवगति तपाईँहरू माझबाट ओझेल हुन चाहन्छु। जनताका समस्या र गुनासाहरू पल पलका अपडेटमा हेर्न सक्नुहुन्छ। 87 दशमलवमा फेरि भेटौँला।